अहिले चाहिँ पार्कमा छिरिसक्यौँ है त। माथि आवाज सुन्नुहुन्छ है त। ओके, नमस्ते सबैजनालाई and welcome to my another vlog. So अहिले चाहिँ हामी चाहिँ 12 बजी हिँडिरहेको छौँ क्या दाजु र म चाहिँ पार्कतिर। दाजु चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, म पछाडि पछाडि हिँड्दैछु। अनि हाम्रो पार्क चाहिँ यता पर हो, यहाँ पर छ पार्क चाहिँ। घाम चाहिँ अलिक लागेको छैन, कुहिरो ढुस्स धुमिरहेछ। यस्तो घाममा चाहिँ हामी चाहिँ निस्केको छौँ क्या दाजुभाइ टक्क लाएर होइन साथीहरू। रुममा बस्दा बस्दा झ्याउ लागेर हो। यतापतिर चाहिँ धानहरू रहेछ। धानबारीमा चाहिँ पुरा के भन्छ त्यो, हाम्रोतिर चाहिँ किङकिङमा भन्छ, गाउँतिर चाहिँ किङकिङमा टाँसिदिएको रहेछ। हामी चाहिँ अहिले चाहिँ पार्कमा छिरिसक्यौँ है त। माथि आवाज सुन्नुहुन्छ है त, किराहरूको आवाज यहाँ कराइरहेछ। पार्क चाहिँ यही हो गाइज है। पार्क छिरिसक्यौँ हामी चाहिँ। अब हामी चाहिँ पल्लो छेउसम्म पुग्नुपर्ने हुन्छ क्या, पर दामी छ त्यतातिर चाहिँ। जस बेलुका र बिहान चाहिँ मजा हुन्छ, तर हामी चाहिँ खाना खाइवरी आइदिएको। अहिले चाहिँ कस्तो मजाको फुल, माछा पनि मार्छ क्या, तर ऊ परतिर चाहिँ तपाईँहरूलाई देखाउँछु। हरियाली राम्रो भइसकेको छ। यस्तो घाममा दाजुले दुःख दिइरहेको छ होइन दाजु?
हो दाजु, राम्रो छ दाजु।
बब्बाल घाम चाहिँ लागिरहेको छ।
दाजुको राम्रो छ।
हाम्रो दाजु अगाडि अगाडि हिँड्नुहुँदैछ, म पछाडि पछाडि हिँड्दैछु।
हिँड्दैछु हो।
हजुर,
राम्रो छ होइन।
पार्क चाहिँ तर डेन्जर है, अनि ठुलो ठुलो पार्कहरू, रुख बिरुवाहरू त्यस्तै।
हो दाजु।
यहाँ दुईजना बज्यूहरू गफ गर्दै हिँड्नुहुँदैछ। हाम्रो बज्यूहरूको राम्रो छ। माया हे तिमी के देख्न सक्नुहुन्छ फुल। यहाँ चाहिँ सनफ्लावर, वाउ दामी सनफ्लावर। हो यस्तै नै छ जिन्दगानी, घाम र छायामा। धेरै हल्लिँदैछ के हो। यहाँ चाहिँ सानो खोला खोल्छ छ है, सानो खोला, माछा छ है के हो, माछा चाहिँ तर छैन यहाँनिर। माछा चाहिँ बबाल गर्मी भयो अहिले चाहिँ मलाई चाहिँ। थुप्रो रहेछ अहिले पनि पार्कतिर आएको मान्छेहरू चाहिँ। पार्कतिर चाहिँ छ रहेछ मान्छेहरू अलिअलि। धुइँ धुइँ। ओ माथि बच्चाहरू खेल्दो रहेछ, माथि चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। माथि चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। यहाँ जुम गरेर हेर्दैन ल कस्तो देखिन्छ है।
बच्चाहरू।
चाहिँ पुरा सफा गर्दो रहेछ है सब। यो चाहिँ यो क्या के भन्छ, घाँसलाई चाहिँ काट्दो रहेछ क्या मिसिनले, अनि घाँस चाहिँ काट्दो रहेछ। चट्ट देख्न सक्नुहुन्छ आकाशको भ्यू, तर त्यस्तो घाम लागेको छैन आज चाहिँ। वरिपरि देख्न सक्नुहुन्छ भ्यू है, यस्तो छ है त यहाँ।